के भयो?
तराईमा चाहिँ पानीको सुखाला हो, खेती गर्न सकिन, सङ्कटग्रस्त घोषणा गरियो, मन्त्रीजीलाई खोजिरहेछन्, के छ योजना सरकारको?
होइन नि, अब सङ्कटग्रस्त घोषणा भएको छ आज, यहाँले जानकारी नै छ। अब खास गरेर मधेसको वीरगञ्ज र बारा जिल्लाको वरिपरि, त्यसै गरी रौतहटको केही ठाउँ, सर्लाहीको केही ठाउँ, सिराहाको ठाउँ, सप्तरीको ठाउँमा केही भागहरूमा चाहिँ खानेपानीको चरम अभाव भएको छ। सिँचाइको पनि ठुलो अभाव भएको छ। न आकाशको पानी छ, न भूमिगतमा पानी छ, न तलबाट पानी आउँछ न माथिबाट पानी आउँछ। चरम अभाव भएको हुनाले हामीले सामान्य प्रधानमन्त्रीजीलाई यो कुराको जानकारी गराएका थियौँ र जानकारी गराएको हुनाले आजको क्याबिनेटले, आजको मन्त्री परिषदले अब तराई मधेसको खानेपानीको समस्या र सिँचाइको समस्या समाधान गर्नुको निमित्त सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। अब सिँचाइ मन्त्रालय र खानेपानी मन्त्रालय त्यो विषयमा एकदमै द्रुत गतिमा लागेको छ। आज इमर्जेन्सी बैठक हाम्रो छ। खानेपानी मन्त्रालयका सम्पूर्ण टिमलाई हामीले परिचालन पनि पहिला नै गरिसकेका छौँ र मैले खानेपानी मन्त्रालय खास गरेर खानेपानीको हकमा एक महिना अगाडिदेखि नै हामीले डिप बोरिङ गाडेर जनताले पानी दिने काम हामी गरिरहेका थियौँ। तर यो प्रकृतिको कहर हो, यो विपद हो, अब यो एक ठाउँमा छैन। अब खास गरेर पर्सा जिल्लाको वीरगञ्ज महानगर नै पुरै चपेटमा छ। पहिला चापाकलको सहारा मान्छेहरू थियो, एकैचोटि सबै चापाकल सुक्यो र सबै चापाकल सुकेपछि चारैतिर समस्या आयो, यो वार्डमा त्यो वार्डमा। अब एउटा सरकारले त्यो गरेर पनि हुँदैन, तीन तहको सरकार छ, तिनै तहको सरकारले मिलेर यो समस्या समाधान गर्ने हो। तर
यो संसद
खानेपानी मन्त्रालय एक महिना अगाडि नै कुदिसकेको छ फिल्डमा। करिब 300 भन्दा बढी डिप बोरिङ हामी गाडिसकेका छौँ र पाइपलाइन विस्तार गरेर चाहिँ नल चाहिँ गेटै अगाडि नल चाहिँ खोलिदिने, नल बनाइदिने र घर घरमा पानी पुर्याउने काम हामी गरिरहेका छौँ। र आज जुन सङ्कटग्रस्त क्षेत्र घोषणा भएको छ त्योबाट ठुलो हामीले राहत पाएको छ, किनकि बजेटिङको लागि हामीले समस्या हुँदैन र किनकि अरू पनि ठाउँमा रहेको बजेट केही मात्रामा काटेर भए पनि त्यो ठाउँमा हामी पुर्याउँछौँ र काम गर्छौँ। त्यसको निमित्त हामी अगाडि बढिसकेका छौँ।
धन्न संसदमा आउनु भएको रहेछ, खानेपानी मन्त्री भेटिएन भनेर यहाँ व्यापक गुनासो थियो कि कहाँ हराउनु भयो, तपाईँ हराउनु भएछ भनेर मलाई समेत चिन्ता लागेको
तपाईँलाई खोजिरहनु भएको थियो माननीयहरूले,
सायद
थियो, साँच्चै हराउनु भयो क्या हो भनेर।
उहाँको चस्माले देखिएन, उहाँले मधेसको चस्माले हेरेको भए उहाँ हेरिहाल्थ्यो म कहाँ छु। म त हरेक मिडियाको नजरमा छँदैछु। म त फिल्डमै रहने मान्छेले, अब यो चार दुवारीभित्र रहने मान्छेले, फिल्डमा रहने मान्छेले कसरी हेर्न सक्छ?
धन्न भेट भयो, म त चिन्तित थिएँ तपाईँ हराउनु भयो, कहाँ गायब हुनुभयो भनेर,
त्यसैले होइन,
होइन खोज्दै थियो मन्त्रीज्यू, कहाँ जानुभएछ मन्त्रीजी, यहाँ खोजिरहनु
के भयो यस्तो भनेर।
म त फिल्डमै छु, काममै छु, कामै गरिरहेको छु।
भएको छ माननीय।
यहाँहरूको मिडियामा पनि आएको छ।
जस्तो यो धरानको मेयरसँगको तपाईँको के हो यो टकराव?
त्यो मिलिसक्यो होइन, अब के छ
कुनै टकराव छैन।
मेयरकै कारण बजेट रोकियो भनेर कहीँ कतै तपाईँले बोल्दै हुनुहुन्थ्यो,
उहाँ होइन, मैले त बोलेकै हुँ। उहाँको कारणले गर्दा धरानवासीलाई जुन 6 अरब रुपियाँ पाइरहेको थियो त्यो अब त्यसमा ओलझेलमा परेको छ, किनकि उहाँले स्ट्यान्डबाज गर्नु छ, हामीलाई पानी दिनु छ। अब उहाँले रितो गाग्री लिएर आउनुभएको थियो, हामी सुनेको थियो मिडियाद्वारा, होइन त्यो सुनेको थियो मिडियाद्वारा, हेरेको त थिएन
सिंहदरबारमै?
भेटेको पनि हो नि।
होइन। तर मैले के भनेको थिएँ त्यो बेला कि होइन, म सुन्नु न, त्यो रितो गाग्रोमा पानी हालेर धरान त पुग्दैन, त्यसको लागि त बजेट दिनुपर्छ।
त्यो देख्नलाई त खोसिसक्यो, तपाईँ कहाँ पुग्नुहुन्छ?
अहिले बजेट जब लिएर म उहाँलाई खोज्दा उहाँ हराउनु भएछ। म बजेट लिएर उहाँलाई खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। म बजेट लिएर खोजिरहेको छु, उहाँ भागिराख्नु भएछ। कहाँ हुनुहुन्छ मेयर साहब, तपाईँहरू खोजिदिनुहोस्, म बजेट दिन तयार छु।
यो हराउने र खोज्ने खेल त सबैतिर रहेछ है।
होइन त्यो होइन, म त खोजिरहेको, धरानै गएँ त म त उहाँले खोज्नको लागि एक महिना फोन उठाउनु भएन, मेसेजको जवाब दिनु भएन एक महिना।
ए खोज्दै खोज्दै धरान जानुभयो,
त्यसपछि म खोज्दै खोज्दै धरान गएँ, उहाँ पालिकामा पनि भेट्नु भएन। भोलि उद्योग वाणिज्य सङ्घमा मैले कार्यक्रम गरेँ, उपमेयर साहब आउनुभयो, वडा अध्यक्ष आउनुभयो, तर मेयर साहब हराउनु भयो।
के हो त कारण चाहिँ?
तपाईँहरू खोजिदिनुहोस् न, उहाँलाई सोध्नुहोस्, म बजेट दिन तयार छु, उहाँलाई खोज्नु।
कारण चाहिँ के हुनसक्छ?
धरानवासीलाई तपाईँहरू धरानवासीलाई मेरो सूचना दिइदिनु, मेयर साहबलाई खोजेर कमसेकम मेरो बजेट लिनको लागि उहाँले चाहिँ स्वीकार गराइदिनुहोस्, तपाईँहरूको आग्रह छ।
भनेको हिजो उहाँले तपाईँलाई खोज्दै हुनुहुन्थ्यो, अहिले तपाईँ उहाँलाई खोज्दै हुनुहुन्छ।
म खोज्दा खोज्दा धरानै गएको म त, तर फेला पर्नु भएन।
धरानै पुग्यो।
तपाईँ खोजिदिनुहोस् न,
हस् हस्, धन्यवाद।
त्यो गण्डक नहरमा पानी किन आएन गण्डक?
त्यो सिँचाइ मन्त्रीलाई सोध्नुहोस्।